तपाईहरूले जुन दृश्य देख्नुभएको छ नि, यो दृश्य हो बाउलुङमा भएको घटना। आजभन्दा करिब 3-4 दिनको घटना हो। यसरी दुर्घटना भएको ट्र्याक्टरलाई आज क्रेन लिएर उद्धार गरिँदैछ। त्यसैले साधनहरूलाई कहिले पनि तीव्र गतिमा चलाउनु हुँदैन। तीव्र गतिमा चलाएको कारणले आज यो दुर्घटना देख्नु पर्यो। त्यसैले भनिन्छ नि, छिटो गए कुन्नी, ढिलो गए एक दिन अवश्य गन्तव्यमा पुगिन्छ। हो, आज यो घटनाले त्यस्तै पाठ सिकाएको छ हामीलाई।
नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै ठिकठाक छ र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic vlog, आज चाहिँ म बिहान मर्निङ टाइममा चाहिँ होइन पठाउमा आएको थिएँ, बट अहिले चाहिँ पठाउको मेरो काम सकेर अहिले चाहिँ म यो बाउलुङ बजारदेखिबाट चाहिँ म घर रिटर्न हुँदैछु है। सो अब यस्तो कि साथीहरू, म भ्लग गर्ने मान्छेले होइन सुरुबाट नै देखाउनु पर्थ्यो होइन, तर यस्तो कि साथीहरू, अब उहाँ चाहिँ नयाँ मान्छे हुनुहुन्थ्यो, नौलो मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ बिहा गरेको म्यारिड होइन, बिहे महिला हुनुहुन्थ्यो होइन, अनि कतिपय कुराहरू चाहिँ खिच्नुपर्छ भन्ने छैन कि, अनि उहाँ नयाँ नयाँ मान्छे हुनुहुन्थ्यो। अनि ल गाइस फाइनल्ली है मैले उहाँलाई पठाउ गर्दैछु है भनेर चाहिँ अलि बनाउन लास्टको कुरो हो कि साथीहरू। त्यही भएर नौलो मान्छेहरूसँग हो, अब भ्लग जस्तोमा भ्लगर जस्तो मान्छे जस्तो पनि खिच्नुपर्छ, कन्फिडेन्स हुनुपर्छ भन्नुभयो होला होइन, तर यसमा चाहिँ मेरो जिरो कन्फिडेन्स भयो कि साथीहरू हो होइन। अब के छैन, कतिपय कुराहरूमा अलिकति लिमिट क्रस गर्नुहुन्न क्या होइन, त्यही भएर चाहिँ त्यो लिमिटलाई क्रस नगरिकन आफू चाहिँ लिमिटमा बस्नुको है। घरबाट आउने बेलामा चाहिँ होइन तपाईँहरूलाई दृश्य देखाउन नसके नि, अब त्यहाँका यो बाउलुङबाट घर फर्किने बेलासम्म होइन तपाईँहरूलाई म दृश्य देखाउने छु, ठाउँ ठाउँ घुमाउने छु, ठाउँहरू देखाउने छु। त्यही भएर चाहिँ हजुरहरूले आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला होइन। अब त्यही हो, अब आउने बेला देखाउन घुमाउन नपाए नि अब घर फर्किने बेला चाहिँ म तपाईँहरूलाई घुमाउँछु। अहिले चाहिँ म हाल बसावास भनेर भन्न नभएको, अहिले चाहिँ म कहाँ छु भने यो रामरेखाको यो ढिकको यो पार्किङमा छु साथीहरू। अब यहाँबाट देखिने दृश्य अनि म यहाँबाट घर फर्किने बेला चाहिँ के कस्तो दृश्य देख्न पाउनुहुनेछ हजुरले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु है त। अब चाहिँ यो पार्किङबाट देखिने दृश्यहरू चाहिँ देखाउँछु है। Let's see guys, हेर्न सक्नुहुनेछ उतापट्टिको भ्यू, यतापट्टि चाहिँ होइन बाउलुङ बजार भयो, अनि यो ढिक चाहिँ रामरेखा है। अनि जुन त्यो अहिले नयाँ बनेको होटेल इला कम्फर्ट, सबभन्दा बाउलुङको लग्जरियस होटल यही हो कि इला कम्फर्ट। अनि यता पञ्चकोट, अनि भिलङखोरी, यतापट्टि कुडिलो गइन्छ भने, अनि यो चाहिँ खन्याघाट भयो होइन। अनि उता चाहिँ अहिले नयाँ पुल बनिरहेको छ, हेर्न सक्नुहुन्छ उतापट्टि पारी। यो बेनीबाट यताबाट हुँदै अनि यतापट्टि मुस्ताङ गइन्छ, धौलागिरी गइन्छ। अहिले चाहिँ त्यो बादलहरूले छेकिरहेको छ होइन। फाइनल्ली साथीहरू म चाहिँ होइन यहाँदेखिबाट फर्किसकेँ होइन, लागिसकेँ। अब तपाईँहरूलाई बाँकी कुराहरू चाहिँ देखाउनै छ। फाइनल्ली साथीहरू अहिले चाहिँ म चाहिँ बाङ्गेचौरको यो गोल्डन ब्रिजको पुलमा आएको छु होइन। एकचोटि अब तपाईँहरूलाई यतापट्टि गएर घुमाउँछु है त। यहाँका यो पुलमा प्रवेश गरिसकेँ होइन। पहिला चाहिँ यहाँ के लेखेर चाहिँ हेरौँ है त, स्वागतम कन्डक्ट मरियम होला। अनि पुल चाहिँ होइन कति मिटर रहेछ भने लम्बाइ 567 मिटर रहेछ साथीहरू। फाइनल्ली साथीहरू म चाहिँ होइन यो पुलमा होइन इन्ट्री गरिसकेँ। नेपालको सबभन्दा लङ्गेस्ट प्लस हाइएस्ट त नभनौँ, लङ्गेस्ट पुल हो रहेको सबभन्दा नेपालको, अब विश्वको त नभनौँ, नेपालको सबभन्दा लङ्गेस्ट ब्रिज भनेर चाहिँ यी बाउलुङको यो गोल्डन ब्रिजलाई चिनिन्छ कि साथीहरू। त्यो अम्मै पनि यति छ कि आमा आमाको नआउनु त। अब यहाँबाट देखिने दृश्यहरू चाहिँ सो let's see guys हेर्न सक्नुहुन्छ। यतापट्टिबाट चाहिँ होइन टिप्परले लोड सामान बोकिरहेको छ होइन।
फाइनली साथीहरू म यहाँदेखिबाट होइन रिटर्न भइसकेँ। अब चाहिँ म फर्किन्छु। यहाँको बारेमा चाहिँ त्यस्तो एक्सप्लेन गर्ने चाहिँ त्यस्तो कुरा केही देखेन। अब कुनै दिन अब मजाले एक्सप्लेन गरौँला होइन। ल साथीहरू म चाहिँ होइन पाङ्गेचुरको यो गण्डकी गोल्डन ब्रिजबाट नै होइन फर्किसकेँ। अब चाहिँ हेरौँ बाटोमा चाहिँ कस्तो दृश्यहरू देख्न पाइन्छ। मैले चाहिँ होइन यहाँ चाहिँ यति साह्रो के को जाम होला भनेर सोचिरहेको थिएँ साथीहरू। यहाँ चाहिँ ट्र्याक्टर एक्सिडेन्ट भएको रहेछ कि, त्यही भएर चाहिँ यहाँ ट्र्याक्टर एक्सिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ यो डोजरले चाहिँ क्रेन लाएर चाहिँ तान्दैछ है। हेर्न सक्नुहुन्छ। एकचोटि म तपाईँहरूलाई त्यताबाट देखाउँछु है त के रहेछ है। ओ my God यार है।
बाँकी कुराहरू चाहिँ म तपाईँहरूलाई त्यतापट्टिको साइडमा गएर देखाउँछु है त साथीहरू। ल हेर्न सक्नुहुनेछ साथीहरू, यो मान्छे चाहिँ मलाई देखेर भागेको यार। यो बाटोभन्दा तलतिर भएको थियो एक्सिडेन्ट होइन, क्रेनले तानेर चाहिँ यहाँ माथि ल्याएको छ टाउको बाटोमा। हेर्न सक्नुहुनेछ यहाँ मान्छेहरूको भिडभाड। Oh my god, so let's guys, okay.
ल साथीहरू हेर्न सक्नुहुनेछ अब ट्र्याक्टरले चाहिँ यहाँ ब्याग ल्याइरहेको छ। हेर्न सक्नुहुन्छ यतापट्टिको माहौल हेर्न सक्नुहुन्छ साथीहरू। ट्याक्क यो ट्रकलाई चाहिँ यो ट्र्याक्टरले साइड दिँदैछ, हेर्न सक्नुहुन्छ है। यतापट्टिको माहौल हेर्न सक्नुहुन्छ है। यस्तै हो साथीहरू, अब मान्छेहरूको दशा लागेपछि यस्तै हुन्छ होइन, के भन्न सकिन्छ र है। अब एकचोटि चाहिँ फेरि यो ट्र्याक्टरमा चाहिँ यो हाल्छ होला सायद, मेबी भन्छु फेरि। ए साथीहरू भ्लगर बन्नु पनि कहाँ सजिलो छ र होइन, कहाँ यस्तो यस्तो कन्टेन्ट पाइन्छ भन्दै यसरी खोज्दै हिँड्नुपर्छ है। तर मैले चाहिँ यो खोजेको होइन साथीहरू, के अरे बजारबाट घर फर्किने बेला चाहिँ यस्तो दृश्य देखेँ होइन। अनि यस्तो दृश्य देखेपछि अनि हामी जस्तो भ्लगरको लागि चाहिँ होइन मन थाम्दैन नि त होइन। अरू यस्तो यस्तो कन्टेन्टलाई क्याच गर्दै भ्युवर एट्र्याक्सन गर्नु त होइन साथीहरू।
ल हेर्न सक्नुहुन्छ साथीहरू, क्रेनले चाहिँ होइन त्यो ट्र्याक्टरमा चाहिँ कसरी मिलाएर लाने हो भनेर चाहिँ त्यहाँ क्रेनले चाहिँ ट्याक्क लाएर मिलाउँदैछ। Let's see guys, अब हेरौँ यहाँको माहौल कतिको हुन्छ है। ल हेर्न सक्नुहुन्छ साथीहरू, एक्सिडेन्ट भएको ट्र्याक्टरलाई चाहिँ यी यसरी उद्धार गरिँदैछ है क्रेनमा।
यसलाई चाहिँ होइन साथीहरू यसरी नै होला क्या राख्नु साथीहरू, किनकि यो टायर छ नि, त्यो टायरलाई टच नखाइकन ट्याक्क होइन त्यो अगाडिको त्यो जुन टाउको छ नि त्यो त्यसैलाई बाँधेर अनि यो टायरलाई चाहिँ यत्तिकै राख्ने होला कि, किनकि माथि राख्यो भने त अट्दैन। त्यो भएको कारणले गर्दाखेरि होला कि सायद। मैले भनेको थिएँ नि साथीहरू, यसलाई चाहिँ अब यसरी नै राख्ने होला होइन, अनि ट्याक्क त्यहाँ कसैले बाँध्ने होला भनेर चाहिँ भनेको थिएँ नि त, नभन्दै त कि, किनकि यसलाई चाहिँ त्यहाँ माथि राख्नु खोज्यो भने चाहिँ यो बिचको टायर छ नि त्यो ढालामा अटाउँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ ट्याक्क त्यहाँ हेर्न सक्नुहुन्छ साङ्ग्याले चाहिँ यसरी बाँधेर अनि यो रडहरूमा चाहिँ यो रेलिङहरूमा चाहिँ यसरी बाँध्ने हो चाहिँ साथीहरू, हेर्न सक्नुहुन्छ है। अब ट्र्याक्टरले चाहिँ लगेर जाँदैछ है यो ट्र्याक्टरलाई चाहिँ, हेर्न सक्नुहुन्छ है। क्या नि हो मान्छेको दशा चाहिँ यस्तै हो।
यो नि जा होला नि फेरि।
झार्नेलाई पनि चाहिन्छ ढुङ्गा फेरि।
खै जा जा सानो स्कुटी ल्याउ न, अनि सिक्री सिक्री जम्मै त्यही छ होइन?
सबै त्यही छ, त्यही छ।
क्या नि मान्छेको दशा लगाएपछि क्या नि हो र है, मान्छे चाहिँ कस्तो थियो होला है। अब क्या नि कलर हेर्न सक्नुहुन्छ है, बिचरा यिनीहरूलाई चाहिँ कस्तो गाह्रो भयो होला अब न साइड दिनु भएको त्यसले। हजुर अस्ति 4 दिन भयो एक्सिडेन्ट भएको, गाडीको लसको लागि हेर्नुहोस् न अब। ल अब चाहिँ म पनि लाग्नुपर्छ है। क्या नि अब हामी जस्तो भ्लगरको लागि चाहिँ यस्तो यस्तो कन्टेन्ट क्याच गर्नलाई त आमा एकदम हो कि साथीहरू। क्या जस आजको कन्टेन्ट पनि भयो है, यत्तिकै डुलिरहेको थिएँ होइन, अब ट्याक्क बाटोमा यस्तो दृश्यहरू देख्न पाइयो एकदम। कहिलेकाहीँ यत्तिको घुम्नुमा नि धेरै फाइदा हुन्छ कि साथीहरू। साथीहरू ट्र्याक्टर एक्सिडेन्ट कहाँ भएको भन्दाखेरि यहीँ भएको कि साथीहरू, अब एक्सिडेन्ट चाहिँ कसरी भएको भन्दाखेरि I think मलाई लाग्छ कि उता आएको होला होइन। अनि जुन यो यहाँ चाहिँ खाली छ, अझ यो नै फोडेर हो त गएको हेर्नु नै कस्तो रङ्केर होला भने चाहिँ हेर्नु न, त्यहाँको उताबाट घुम्टीबाट होइन क्रस हुँदै घुम्टी मुर्दै आएको होला। अनि यहाँको यो उठानहरू यस्तै यस्तै सपोर्ट दिने बार छ नि, यो नै भत्काएर चाहिँ होइन त्यहाँ गएर चाहिँ हेर्नु न, आमा हेर्नु त। त्यो ट्र्याक्टरमा चाहिँ मान्छे कतिजना थियो भन्दाखेरि 3जना मान्छे थियो अरे क्या साथीहरू। अनि 3जना मान्छेहरू चाहिँ कस्तो बाँच्यो कि धन्न दिन दशा बलियो र बाँचेको साथीहरू। नत्र हेर्नु त त्यो ट्र्याक्टर सँगसँगै मान्छेको ज्यान पनि घुमाउँथ्यो होला कि सायद मेबी। त्यो उहाँबाट चाहिँ होइन र यस्तो ठाउँबाट हो कि एक्सिडेन्ट भएको हेर्नु न। त्यो ड्राइभर चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तै भौज तर अब खाएको ताला हो जस्तो लाग्छ कि मेबी भन्छु कि साथीहरू। के हाल्नु अब यस्तै हो, धन्न दिन दशा बलियो रहेछ र होइन, धन्न त्यो मान्छे बाँच्न पायो, नत्र भए त्यो मान्छे त्यो दिन हेर्नु त त्यो संसारबाट सधैँभरिको लागि बिदा लिएको भए त आमा आमा के भन्नु होइन। त्यही भएर म भन्छु जहिले पनि म यो जान्ने ड्राइभर भन्ने मान्छेले पनि एक दिन न एक दिन त यस्तो हुन्छ कि। त्यही भएर जहिले पनि साधनलाई चाहिँ एकदम तीव्र गतिमा नचलाउनु कि, बरु स्लो चलाउनु होइन, आरामले चलाउनु होइन। ल है साथीहरू, अब म पनि यहाँबाट लाग्छु होइन। त्यो त आजको कन्टेन्टमा एकदम बब्बाल भएको यार। फाइनल्ली साथीहरू अहिले चाहिँ म घरमा आइसकेँ है।
फाइनल्ली साथीहरू अहिले चाहिँ म चाहिँ घरमा आइसकेँ है, हेर्न सक्नुहुन्छ। आज तपाईँहरूलाई चाहिँ आउने बेलामा दृश्यहरू घुमाएँ होइन। घुम्नुका साथसाथै तपाईँहरूलाई एउटा ट्र्याक्टर एक्सिडेन्ट भएको होइन, अनि त्यसपछि त्यो ट्र्याक्टर एक्सिडेन्ट भएर त्यो उद्धार गरेको क्लिप्सहरू पनि देखाएँ। जाने बेला घुमाउन नसके पनि आउने बेला चाहिँ तपाईँहरूलाई घुमाएँ, ठाउँहरू देखाएँ, त्यहाँको बारेमा चाहिँ एक्सप्लेन गराएँ होइन। अनि सिनेमेटिकहरू खिचेँ। अनि एउटा मेन कुरो त होइन, अब त्यो ट्र्याक्टर एक्सिडेन्ट भएर त्यो ट्र्याक्टरलाई उद्धार गरेर होइन ट्र्याक्टरमा हालेर लगेको होइन। के गर्ने धन्न त्यो ड्राइभरहरूको अनि त्यो दुईजना त्यो मान्छेहरू बसेको दिन दशा बलियो रहेछ नि तर बाँचे होइन, नत्र भए त्यो ट्र्याक्टर सँगसँगै हेर्नु त। त्यही हो साथीहरू, अब यस्तै हुन्छ अब जिन्दगीमा होइन, कहिलेकाहीँ दुःख सुख यस्तै हो साथीहरू। र साथीहरू आशा गर्दछु होइन तपाईँहरूलाई चाहिँ आज ब्लग मन पर्यो होला है। यदि मन परेको थियो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि त्यही हो, अनि मैले तपाईँहरूलाई चाहिँ होइन आजको ब्लग चाहिँ के कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नु होला। र मैले आगामी दिनमा चाहिँ के कस्तो ब्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु, बाई बाई।